साथीहरू, हामी घोरदौडा आइपुगेका छौँ। घोरदौडा यता माथि छ, जिप लाइन पनि रहेछ होइन। हामी त्यहाँ गएर पनि आइसक्यौँ, तर अहिले हामी त्यो रोमान्टिक पारामा रोमान्स गर्ने त्यहाँ घोरदौडाको जाने क्याम्पिङ बस्ने हिसाबले आएको थिएनौँ। हामी कहाँसम्म छ के छ लोकेसन यसो हेर्दै आएको थियौँ। हामी जाने भनेको थियौँ मर्फेसको डाँडामा। सो मर्फेसको डाँडामा पुग्न अलि सकिएन, किनकि अलिकति पानी पर्ला जस्तो भइसक्यो। अनि त्यसपछि हामी आधी बाटो गएर फर्किसक्यौँ। मर्फेसको डाँडामा हामी जाने भनेर प्लान लिएर आएको थियौँ, तर जान सकेनौँ। घोरदौडा यहाँ माथि छ, क्याम्पिङ गर्नको लागि यहाँ एकदम राम्रो ठाउँ रहेको रहेछ होइन। यताबाट अब तलतिर हेर्दाखेरि ट्याक्कै घोराई बजार देखेरदेखि लिएर दाङको उपत्यका लगभग लगभग देखिने रहेछ। म देखाउँछु है, दाङ जिल्लाको उपत्यका हो। हामी यताबाट अब बाटो टर्निङ हुन्छ ट्याक्क, अब तपाईँहरूलाई देखाउनै आँटेको थिएँ, फेरि यता टर्निङतिर भित्रतिर छिर्ने भइहाल्यो। साथीहरू, यहाँबाट लगभग देखिन्छ। अहिले अलि पर गएर म देखाउने प्रयास गर्नेछु। बाटोको कारण घुम्ती घुम्ती पनि छिर्नु पर्यो। सो
बाटो अलि ओह्रालो छ
बाटो अलि ओह्रालो छ, त्यसैमा बिचमा चिराहरू पारेको छ, के भन्छ यो पानीले बर्खा पनि भयो अहिले।
पानीले गर्दा।
पानी परेको बेला त त्यति सहज छैन होला यहाँ आउनलाई, तर पानी नपरेको बेला त ठिकै छ, आउँछ मजाले। यताको सुन्दर यो पहाड हरियाली देखिन्छ। त्यसैमा यता तल घोराईको उपत्यका हो यो। फेरि पनि कर्नर आइसक्यो साथीहरूलाई एकदम क्लियरली देखाउँछु भनेको हुँदै भइरहेको छैन। अलिकति तल गएर साथीहरूलाई म एकदम क्लियरली देखाउँछु। मैले भिडियो तलबाट सुरु गरेको थिइनँ, म यहाँ फाइनली यहाँ माथि आएर सुरु गरेँ। त्यसपछि अब म यो डाँडामा यहाँनिर गएर म तपाईँहरूलाई देखाउने प्रयास गर्छु तलको भिडियोहरू।
रोक्ने।
यता रोकौँ। त्यो हामी घोरदौडा भन्ने ठाउँमा छौँ। घोरदौडाको डाँडा यता छ भनेपछि क्याम्पिङ बस्नको लागि माथि छ भन्ने सुनेको छ। हामी माथि घोरदौडा नपुगेर हामी के भन्छ मर्फेस डाँडा पुग्नको लागि हामी योदेखि धेरै पर गएको थियौँ। सो त्यहाँ गएर हामी बाटोको कारणले अलि जान सकेनौँ। बाटोमा अलिकति त्यस्तै बाटो अलि हाम्रो गाडी नजाने अवस्थामा आइसकेपछि हामी फर्क्यौँ होइन। फर्केपछि यो माथिको घोरदौडाको डाँडा हो रे, त्यहाँ मान्छेहरू क्याम्पिङ बस्नुको लागि लिएर जिप लाइनदेखि हरेक कुराहरू यहाँ छ भन्ने कुरा सुन्नमा आएको छ। यहाँ अझै यहाँदेखि उता छ कि यति नै हो, मलाई त्यति ठ्याक्कै जानकारी भएन। यहाँ चाहिँ एकदम राम्रो छ भन्ने कुराहरू साथीहरूले सुनाएको हुनाले म यहाँको त्यही अनुसार मैले थोरै जानकारी दिएँ। अब यताको यो हिमाल पहाडहरू छ होइन, अनि त्यसैमा अब देखिन्छ यताबाट हाम्रो यो घोराई बजार, यो हाम्रो घोराई बजार हो। म थोरै जुम गरेर पनि देखाएँ, अलिक राम्रो नदेखेला क्लियरली। घोराई बजार यस्तो छ साथीहरू, एकदम निकै ठुलो छ। यो पनि काठमाडौँको उपत्यका जस्तै देखिन्छ, वरिपरि चारैतिर पहाडले घेरेको दाङ उपत्यका हो यो। यता तलतिर पनि पहाडले, उत्तर पनि पहाडले, दक्षिण पनि पहाडले, चारैतिर पहाडै पहाडले घेरिएको ठाउँ छ। दुईजना फेरि यता ठ्याक्क यहाँ बस्ने रहेछ। सो यहाँबाट तल घोराईको भ्यू, दाङको भ्यू हेर्दै हामी यता रोशन र म दुईजना यता बसेका छौँ। एकछिन यहाँति बस्छौँ, शीतल खान्छौँ, त्यसपछि हामी फेरि तल ओह्रालो लागेर हामी आफ्नो गन्तव्यतिर घरतिर लाग्नेछौँ होइन। हो कि नै रोशन, कस्तो लागिरहेछ भन् त?
अनि ठाउँ राम्रै छ, पर्यटकको लागि राम्रै हो घुम्नको लागि।
एकदम घुम्नको लागि होइन, शीतल हावा खान होइन,
नाइट क्याम्पिङ पनि छ, नाइट क्याम्पिङको लागि
यता
आउँदा झन् राम्रो, बेटर छ।
एकदम बेटर छ। सो हामी यहाँ घुम्दैछौँ, के कस्तो लाग्छ हजुरहरूलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला।
कमेन्ट सेयर
हामी जति सक्दो हामीले सकेको हामीले भिडियो मार्फत देखाउनेछौँ, त्यही हो, अरू त के सकिन्छ र होइन साथीहरू।
साथीहरूसित आउनु भने रमाइलो पनि हुन्छ यतातिर, बेग्लै रमाइलो हुन्छ।
बेग्लै रमाइलो हुन्छ साथीहरू भयो भने। अब बिस्तारै हामी पनि अब केही समय यहाँनिर बसेर होइन
एकछिन रेस्ट गरेर जाने हो।
गर्छौँ हामी, यता दाङको उपत्यकाहरू हेर्छौँ। सो यही भन्दै साथीहरूलाई अब माथि घोरदौडाको मेन ठाउँमा पुगेको भएर, मर्फेसको ठाउँमा पुगेको भए हामी त्यहाँको बारेमा अलिकति जानकारी दिने र त्यहाँको के कस्तो छ भनेर देखाउने प्रयास गर्ने थियौँ। त्यहाँ हामी पुग्न सकेनौँ, बाटोको कारण अलिकति पानी पर्ला जस्तो भयो, हामी फर्क्यौँ है। अलि माथि नै छ,
त्यस्तो अप्ठ्यारो नमान्नु होला।
अप्ठ्यारो नमान्नु होला। कुनै दिन फेरि हामी पुग्यौँ भने हामी देखाउने प्रयास गर्नेछौँ, देखाउने नै छौँ के कस्तो छ होइन। त्यही त हो। ल हस् त, धन्यवाद, bye bye, see you.
ल bye